पाँचौं अध्याय। परस्परमा कुरा गर्दा गर्दै रात बित्यो अनि सबैजना सुखपूर्वक सुत्ने तर्खरमा लागे। ठिक त्यसै बेला मधुमालतीले प्रियतमसित भनिन्, स्वामी, हजुरलाई मैले आफ्नो एउटा साह्रै दुःखको कुरा बिन्ती गर्नु थियो, के आज्ञा हुन्छ? अनि मधुकरले भने, हे प्यारी, के दुःखको कुरा हो, मलाई छिट्टै भन। तिमीले दुःखको कुरा भन्दा मलाई पहिल्यै डर लाग्दछ। अनि मालतीले भनिन्, हे स्वामी, मलाई विष्णु भगवानले श्राप दिएको 12 वर्ष पुरा भयो। आजै रातमा विष्णु भगवानका दूतहरू विमान लिएर मलाई लिन आउनेछन्। म नगई हुँदैन, जानै पर्दछ। यता हजुरलाई छाडेर कसरी जाने भन्ने पिरले झन सताइरहेको छ। नगए फेरि श्राप पर्ने सम्भावना छ। हजुरलाई छाडेर स्वर्ग जाने पनि मेरो इच्छा छैन। त्यति सुनेपछि मधुकरले सोधे, रानी, यसको निराकरण गर्ने केही उपाय छ कि छैन? यदि छ भने जस्तोसुकै कठिन काम भए पनि म पुरा गर्नेछु। त्यति सुनेपछि मालतीले भनिन्, हे नाथ, हजुरलाई आज बर्ता थकाइ लागेको छ। आज रातभरि हजुर नसुतेर जागा बस्न सके दूतहरूले मलाई लैजान सक्ने थिएनन्। तिनको त्यस्तो प्रार्थना सुनेपछि केही खिन्न मन गरी मधुकरले भन्दछन्, हे प्रिय, त्यसो हो भने आज रातभरि नसुतेर म जागिरहन्छु। तिमीले चिन्ता लिनु पर्दैन। आवश्यकता परे म ती दूतहरूसित झगडा गरेर पनि तिमीलाई स्वर्ग लैजान दिने छैन। पालो पहराको पनि इन्तजाम गर्दछु। त्यति भनेर एकछिनसम्म त सुतेनन्, तर थाकेको हुनाले निन्द्राले ग्रस्त पार्दै आयो। अनि आफ्ना दाजुहरूलाई भने, तपाईहरू 6 जना र 14 कुकुर रातभरि जागा रही यो घोर जङ्गलमा को आउँछ र को जान्छ त्यसको राम्ररी विचार गर्नुहोला। यदि मलाई नउठी भएन भने मलाई उठाउनुहोला। अहिले म एकछिन सुत्छु। यति भनी दाजुहरूलाई पालो पहरामा राखी आफू पल्टन साथ भुसुक्क निदाए। आधा रात बितेपछि अनेकौं सूर्यको जस्तो तेज भएको विमान लिएर विष्णु भगवानका दूतहरू आइपुगे। विमानको तेजले मधुकरका दाजुहरू मूर्छा परे। त्यसै बेला मालतीलाई हात जोडेर ती दूतहरूले भने, विष्णु भगवानको आज्ञाले हामी लिन आयौं। हजुर विमानमा बसेर वैकुण्ठ पाल्नुहोस्। तिनले भनेको सुनि उनी टाउको निहुराई बसिरहिन्, केही पनि बोलिनिन्। अनि दूतले फेरि भने, किन शिर झुकाएर बस्नुभयो? प्रियतमलाई छाडेर जान मन लागेन? यदि जान मन छैन भने जान्न भन्नुहोस्। हामी विष्णु भगवानका हजुरमा बिन्ती चढाउनेछौँ। यसको उत्तर छिट्टै दिनुहोस्। यस्तो कुरा सुनि मालती भन्दछिन्, जान्न भन्ने मेरो शक्ति छैन। मुख्य कुरा के हो भने दिव्य 12 वर्षसम्म पिशाचिनीका संसर्गमा रहेकी र उसैका कोखबाट जन्म लिएकी हुनाले मेरो देह अपवित्र छ, शुद्ध कञ्चन भएको छैन। अत 108 घडा गङ्गाजल ल्याइदिए पवित्र भई विमानमा बसेर जाने थिए। मालतीको भाव बुझेका दूतले तत्काल गङ्गाजल ल्याइदिए र स्नान गर्न थालिन्। स्नान गर्दा आधा जल आफ्नो अङ्गमा र आधा जल प्रियतमका शरीरमा पर्ने गरी खनाएर 108 घडाले स्नान गरिसक्दा पनि मधुकरको निन्द्रा भङ्ग भएन। अब रानीलाई झन चिन्ता भो। नजाऊ भने श्रापको डर र जाउँ भने आफ्ना प्राणझैँ प्यारा प्रियतमलाई छाडेर कसरी जाउँ। त्यसपछि हार मानेर आफ्नो हिरा जडेको औँठी राजाको कान्छी औँलामा लगाई रेशमी पछ्यौरा ओढाइदिइन्। हे स्वामी, हजुरकी दासी अब कहिले पनि नआउने गरी बिदा हुन लागि, तर दासीलाई नबिर्सी बक्सिएला। यति भनी मालती विमानमा बसेर वैकुण्ठ गइन्। दूतहरूले विमान विष्णु भगवानको महलमा पुर्याए र भगवानको महलमा भगवानले अप्सरा आइपुगी भनेर सोध्नुभयो। अनि मालतीले भगवानको चरणमा दण्डवत गरेर बिन्ती गरिन्, हे प्रभु, अघि श्राप परेर गएकी थिएँ। आज निगाह गरी डाकी बक्सँदा आइपाउको दर्शन पाएर पवित्र एवं खुसी भएँ। अब सदैव पाउकै सेवा गरी रहन पाऊँ। त्यही सुनि विष्णु भगवान प्रसन्न भएर आज्ञा भयो, हे मालती, आजदेखि बिहान बेलुका सेवा गर्ने र राति नाच कीर्तन गर्ने, सबै देवताहरू हेर्न आउनेछन्। म प्रसन्न छु। यति सुनि प्रसन्न भएकी मालती त्यहीँ बस्न लागिन्।
यता प्रातकाल भएपछि मधुकर जागा भएर आफ्नी प्रियतमालाई नदेखी यताउता खोजी गरे, तर कतै पनि पाउन सकेनन् र आफ्ना दाजुहरूलाई सोधे, हे दाजु, तपाईहरूकी बुहारी कहाँ गइन्? भाइले त्यस्तो भनेको सुनि जेठा दाजुले भने, हे भाइ, आज आधा रातमा सूर्यझैँ तेज भएको केही वस्तु आयो। त्यसको तेजले हामी सबै मूर्छित भयौँ। त्यसपछि के भयो हामीले केही थाहा पाउन सकेनौँ। दाजुको त्यस्ता कुरा सुनेर मधुकर भन्दछन्, हे दाजु, मैले त पहिल्यै को आउँछ जान्छ विचार राख्नुहोला भनेको थिएँ। निच मारी सुत्नु भएछ। तपाईहरू विश्वासघाती हुनुहुँदो रहेछ। अथवा साह्रै राम्री देखेर कतै लुकाएको भए ल्याइदिनुहोस्, नत्र म यही चक्रले सबैको शिर काटिदिनेछु। आफ्ना पराक्रमी भाइको यस्तो कडा वचन सुनेर डराएका दाजुले भने, हे भाइ, तिमी सबभन्दा कान्छा भए पनि हामी तिमीलाई आफ्नो संरक्षक मान्दछौँ र तिम्रो पिछामा परेका छौँ। मारे पाप पाले पुण्य, जे गर्छौ गर, तर तिम्री स्त्रीको विषयमा हामीलाई केही थाहा छैन। यदि हामीले लुकाएको भए पृथ्वीमै हुनुपर्छ। आमा समानकी यिनी पृथ्वीलाई सोध। दाजुको कुराले केही शान्त भएका मधुकरले पृथ्वीलाई सोधे, हे पृथ्वी माता, मेरी प्रियतमा कहाँ गइन्? मेरा दाजुहरूले कुटपिट गरेर मारे कि कतै लुकाएका छन्? सत्य सत्य भन्नुहोस्, नत्र यही चक्र प्रहार गरी टुक्रा टुक्रा पारिदिनेछु। तिनको यस्तो कठोर वचन सुन्न साथ पृथ्वी प्रत्यक्ष भएर भन्न लागिन्, हे मधुकर, तिनै लोकमा तिमीलाई जित्न सक्ने कोही पनि छैन। तिमी प्रतापी छौ र देवताद्वारा वरदान पनि पाइसकेका छौ। तिम्रो डरले म पनि यहाँ उभिन आएँ। म सत्य भन्दछु, तिम्री रानी भूमिमा छैनन्। कसैले मारेको वा लुकाएको पनि छैन र कसैको हात पनि परेकी छैनन्। तापनि के भयो र कहाँ गइन् मलाई थाहा छैन। मेरो कुरा विश्वास लाग्दैन भने सूर्यनारायणलाई सोध। यति भनेर पृथ्वी अन्तर्धान भइन् र आकाशतिर हेर्दै मधुकरले भने, हे दिवाकर, हजुर तिनै लोकका साक्षी भई संसार प्रकाशित गरिरहनु भएको छ। मेरी प्रियतमालाई कसैले चोरी छली कहीँ लग्यो अथवा कसैले मारिदियो, मैले पत्ता पाउन सकिनँ। यसको सत्य उत्तर दिनुहोस्, नत्र चक्रद्वारा हजुरलाई त्यहाँबाट खसालिदिनेछु। मधुकरको रिस देखेर भयभीत भएका सूर्यनारायण प्रकट भएर भन्न लागे, हे मधुकर, तिमी तेजस्वी र पराक्रमी पनि छौ। तिम्री प्रियतमालाई कसैले मारेको वा लुकाएको छैन। तापनि रात्रिको समय हुनाले मलाई यथार्थ ज्ञात छैन। बरु चन्द्रमालाई सोध, उनले बताउन सक्नेछन्। यति भनेर सूर्यनारायण जानुभयो। अनि मधुकरले एक दिन एक वर्ष जस्तै गरी बिताए र साँझ परेपछि चन्द्रमा उदाएको देखि सोधे, हे निशापत्ते, मेरी रानी कता गइन्? रात्रिको समय हुनाले हजुरलाई अवश्य थाहा होला, भन्नुहोस्, नत्र यही चक्रले हजुरलाई अनेक टुक्रा पारिदिनेछु। त्यति सुन्न साथ चन्द्रमा प्रकट भएर भन्नुहुन्छ, हे मधुकर, तिम्री रानीलाई रातको चौथो प्रहरमा विष्णु भगवानका दूत आई विमानमा बसालेर वैकुण्ठ लगे। त्यो विमानको तेजले तिम्रा दाजुहरू र कुकुरहरू समेत सबै मुस्रा परेका थिए। यो कुरा सूर्यनारायणलाई पनि थाहा छैन र यसमा कसैको पनि दोष छैन। यति सुन्न साथ आफूलाई धिक्कार दिँदै मधुकरले सोधे, हे विधो, मैले यथार्थ जान्न नसकी दाजुहरूलाई मार्ने कुरा गरे र तरबार पनि झिके। त्यो पापबाट मलाई कसरी मुक्ति मिल्छ? आज्ञा होस्। तिनको पश्चाताप र नम्र वचन सुनेर चन्द्रमा भन्नुहुन्छ, अरू पाप त तिमीलाई लाग्दैन, तर दाजुलाई मार्न तरबार निकालेको गोत्र हत्याको पाप अवश्य लाग्दछ। त्यसको निम्ति स्थान स्थानमा पौवापाटी बनाउनु, तीर्थ डुल्नु, देवदर्शन गरी ब्राह्मण भोजन गराउनु, वृक्ष लगाई तिनको प्रतिष्ठा गर्ने अनि गोत्र हत्याको पाप नाश हुनेछ। यति अर्ती दिएर चन्द्रमा जानुभयो। अनि आफ्ना दाजुहरूसँग अपराधको लागि क्षमा मागे अनि सातै भाइ मिलेर घोडा चढी त्यहाँबाट पूर्वतिरको बाटो समाए।